फेरि पनि welcome छ न्यू भिडियोमा गाइस। हेर्न सक्नु यो चाहिँ खोलाले बाटो पुरै बगाइदिएर यहाँ कस्तो अप्ठ्यारो भएछ हिँड्न होइन। लाइट अफ गरिदियो पहिला। ए पुरै खतरा यहाँ त पुरै कस्तो पानीले गर्दा पाइप खाने पानी पाइप हो यो। यो बेला बेलामा यहाँ चाहिँ यस्तो समस्या आइरहेको हुन्छ। हेलो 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 हाई भन यहाँ भिडियोमा। हो कहाँ गएर आऊ? ओहो बिहाको भोज खायो नानीहरूले। आजको लुक नेक्स्ट न्यू लुक्स। मेरो त लुक उयो फेरि साँझावाला। यो त पुरै नालो जस्तो, हाम्रो त नालो हुन्न त्यस्तै छ है। यो बाटो यस्तो बाटोमा हिँड्नु पर्यो, अब त बाइक आइरहेको त फेरि। रोड हो तर खोलाले बगाएर खोले बनाइदिएको छ। बाबा बाबा यो खन्या कि कस्तो, यो खोलाले खन्या यस्तो? आमामामा यो खतरा गराइदियो त। बाबा बाबा त्यो भरिन्छ यो पुरै। ओहो ल ओहो यस्तो यस्तो समस्या छ भाइ यहाँ। गाडी हिँड्न गाह्रो भइरहेछ, घर घरमा पानी पस्छ अरे। यतातिर आएर अब हिजो एउटा बिहा खाइयो, आज फेरि अर्को बिहा पनि छ है। त्यो बिहामा पनि देखाउनेवाला छु। पहाडतिरको बिहा अब एकैचोटि हेर्ने कि राम्रो राम्रो कमेन्ट गर्ने कुनवाला बिहा राम्रो थियो, हिजोवाला या आजवाला। यस्तो बाटोमा हिँडेर पुरै यसमा त बाइक हिँड्न त गाह्रो हुन्छ, मान्छे हिँड्न गाह्रो छ। नयाँ नयाँ मान्छे त चलाउन सक्दैन यहाँ। गो लोट्छन् बेसरी। वाह कहाँदेखि आइयो उहाँदेखि। ल एउटा कुरा त बुझ्नुभयो कि नै गाइस, यो सुन्नुहोस् होइन, यो 40-50 वर्ष अगाडि यस्तो यहाँ ठुलो खोला आएको त अहिले फेरि अहिले 2 हप्ता अगाडि आएको होइन, 40-50 वर्षपछि फेरि ठुलो खोला आयो। त्यसैले त यहाँ बगाइदिएछ। यो त आफै गाउँको मान्छे मिलेर यस्तो बनाएको कि कस्तो?
यो गाउँको मान्छेले पैसा उठाएर जेसिबी लगाएर यो चाहिँ यहाँ एउटा पसल थियो घुम्ती, यो पसल बगाएर
ए बगाइदियो ओहो
अनि यो खोरबाट यहाँबाट बाख्रा पनि बगायो।
बाख्रा बगाइदियो?
घरमा बाँधेको बाख्रा।
त्यो के बाख्रा त मरिहाल्छ त। बेल ल यस्तो समस्या हेर्नु त।
कुखुराको उ थियो त्यहाँ पनि बगाएको।
खोर ऊ खोर पनि बगायो।
अनि एउटा चाहिँ बिन टेलर थियो हाते ट्र्याक्टर लगेर तोपेको थियो।
ओ
ठुलो क्षति
यस्तो धेरै ठुलो क्षति भयो। अब हेर्नुहोस् त अब सरकारले हेर्दैन, सरकारले के हेर्नु त, खोलाले यस्तो गराइदिन्छ।
अनि माथि
सरकारले पनि के गरोस् यसमा, गाउँका आफै मान्छेले जेसिबी बोलाएर डोजर लाएर यस्तो गराएको छ होइन। ए बाढीको हेर्नु त, बाढी हो यो।
रोड यता हो यो। रोड यताको, बारी उताको।
पुरै खोला बनाइदियो, पाइप साइप फुटाएर क्षति भयो त। बिहाको गेट अनि यहाँ रहेछ बेहुला बेहुलीको फोटो, रुद्र सँग चन्द्रिका स्वागतम वैशाख। चन्द्रिका चन्दिका आइयो आइयो बिहामा टेन्ट लगाए जस्तै हो यी। बेहुला बेहुली देखाउने हो यी। आफू त नै आऊ फेरि यहाँ बेहुला बेहुली। ल यो खाने कुरा चाहिँ व्यवस्था यहाँ छ है। ओ केटाहरू काममा छन् फेरि खतरा है। रक्सी मै यस्तो ठाउँ भइरहेछ बारीमा होइन, टेन्ट लगाएर खानापिना। बर्थडे बोय पनि काममै हो आज, इन्जोय गरेर पुरै। टक्क परे आज हिजो बर्थडेमा आज होइन यसो पुरै काम गर्दैन केटा फेरि है, नखाने नबस्ने यस्तै डुल्न आयो होइन बिहामा। अनि बेहुला बेहुली फोटो खिचेर अब यसमा लगाइदिने फेरि। हिजोको भ्लग अपलोड भएन, आज नयाँ फेरि आइसकेको छ।
होला त
माग्ने त तपाईँले। खोला भइसकेको छ अहिले यस्तो घर नै घर अगाडि पानी आउँछ बेसरी। बेहुला बेहुली देखाएन फेस, ओ देख्यो देख्यो अलिअलि। अहिले भोजभतेरो भइरह यहाँ। सो यस्तो भयो होइन, खाने भए आउनु होला होइन। यस्तो तर मेरो होइन त फेरि नि। अब यता हेर्नु, यता कस्तो छ काम गरेर हामी यो को त हो?
हामी चाहिँ थालु यता बसिरहेको।
हामी काम गर्ने आयो, सानो मान्छे काम गर्न आउँछ नि यहाँ।
गणेश चिलमै छ।
जे खाना बसेको हो, इन्जोय गरेर खानु। यहाँ केटाहरू खाइरहनु पुरै, ओहो इन्जोय गरेर खाने यार। आफू त नखाने परियो सबै।
कस्तो रमाइलो भइरह। फाइनली गाइस झ्याउ लागेर हामी चाहिँ रिटर्न आइसकेका छौँ होइन। यस्तो खतरा झ्याउ लाग्छ, कपडा सपडा छराएर, गर्मी पनि धेरै भयो क्या।
मलाई
सो अहिले चाहिँ नुहाइधुवाइ गरेर पछितिर फेरि जाने भनेर अब प्लानमा छौँ होइन। अहिलेको लागि त रिटर्न भइसक्यो। कस्तो होइन, म खानासाना खाएर
होइन कि यो जुन भिडियोमा पनि पोज एउटै भयो कि।
पोज एउटै हुन्छ। अब त गर्मीमा आइया छ यार खतरा। 5 खायो, एकछिन सुत्ने, रेस्ट गर्ने होइन, फेरि साँझ पख जाने, के गर्ने फेरि।
एकछिनमा आउनु कि म
ल हेर्नु यार कति राम्रो छ, उता पनि यस्तै छ। चेक it guys, अहिलेको भ्यू हेर्नुहोस्। अहिले चाहिँ कति बजिरह, 7 बजेर 5 मिनट भइरह होइन। अहिले चाहिँ पुरै मौसम दामी देखिया फेरि, ए चिसो अब आइरह के बबाल। यी हेर्नु न, यी हलिरह। सो यसै गरी अघि नै हामी चाहिँ 3:30 बजीतिर आएको होइन, अनि आएर हामी सुतिहाल्यौँ। त्यसपछि मोबाइल चलाएर यताउता एकछिन भ्लग अपलोड गरेँ होइन। त्यसपछि अहिले 6 बजीतिर आयो हामी वहाँदेखि। सो नुहाइधुवाइ गरेर एकदम फ्रेस भइसकेको छ। अहिले पछि फेरि डान्स सान्स गर्न हेर्न जाने होइन, त्यहाँ बिहामा जाने कि नै आज हो हेर्न फेरि जाने, अब डान्स सान्स हुन्छ होला के बाबालाई अनि जाने, त्यहाँ रमाइलो समाइलो गर्ने होइन।
जाने जाने बाबा बाबाले के
अब त्यो भिडियो चाहिँ अब सर्टमा आउँछ होला, यो त लङमा त नहालौँ होइन, कति हाल्ने होला। सो त्यसै गरी हामी यस्तै भ्लगमा आजको लागि बिदा लिन्छौँ। राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। फेरि भेट्ने छ छिट्टै न्यू भ्लगमा। आजको लागि यति नै। अब भोलितिर घर जाने होला होइन। सो बिहामा पनि के देखाउने, अब एकछिन बनाइदिउँला त के छ। बाई बाई, राम्रो लाग्यो, thank you for supporting तिमी म्याकी, बाई। सब्सक्राइब गर्नु होला है फेरि। तो उहाँदेखि प्रति नेपालगञ्जबाट यहाँ छ भिडियो सुट गराउन। अर्को दिन पहाडको बिहे होइन कस्तो हुन्छ रमझम भनेर देखाइरहेको होइन। सो यस्तै हुन्छ। अब कति कतिले हेर्नुभयो, कतिले देख्नु भएन। सो राम्रो लागेमा यस्तै गरेर माया दिनु होला है। फेरि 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 रिटर्न आउला अर्को वर्षमा। Bye bye. अड्डाको बिहामा आउने हो, जन्ती जाने कि नै?
फेरि हो जाने कि ए यो त्यही पल्लो गाउँमा
कुन ठाउँ? ए पल्लोपट्टि गाउँमा जाने जन्ती होइन। अनि त्यसपछि हामी नाच्दै गाउँदै पञ्चे बाजा बजाउँदै जाने हो फेरि।
जाने रोडहरू उहाँदेखि जाने रोडहरू
ए हुन्छ, अन्त बारीदेखि पनि गइजानेवाला मान्छे हो फेरि।
सिधै जाने।
सिधै सर्टकट जाने त अनि बरु आउने बेला फर्केर आउँला। Okay bye.